त म आज चाहिँ विशेष गरी how to make the rest of your life the best of your life, आफ्नो बाँकी जीवनलाई कसरी हामी उत्कृष्ट बनाउन सक्छौँ, हामी बेस्ट हाम्रो जीवन चाहिँ हाम्रो जति हामी जिउनुपर्छ त्यति जीवन चाहिँ हामी कसरी जिउने र त्यसलाई असल तरिकाले, एकदमै दामी तरिकाले, उत्कृष्ट तरिकाले हामी कसरी जिउन सक्छौँ भन्ने विषयलाई लिएर चाहिँ अलिकति म तपाईँहरूलाई परमेश्वरको वचनबाट सेयर गर्नेछु आज चाहिँ है। तपाईँहरूले भजन सङ्ग्रहको किताब 90 अध्यायको 12 पद, सबैजनाले तपाईँहरूले भजन सङ्ग्रह 90 को 12 पद हामी पढ्नेछौँ। यदि खोल्नु
पढिदिनु।
हजुर पढिदिनुहोस्। तपाईँले पाउनुभयो नि?
हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ।
सकौँ होला है। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। अब अझै तपाईँले मत्ती 6:33 पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ के लेखेको छ तपाईँलाई थाहा छ? सबैजनालाई थाहा छ होला त्यो के लेखेको छ मत्ती 6:33 भन्नुहोस् त।
त्यहाँ चाहिँ लेखेको छ, परमेश्वरको धार्मिकता र परमेश्वरको राज्य खोजी गर।
परमेश्वरको धार्मिकता र उहाँको राज्यलाई खोज र त्यसपछि चाहिँ सबै कुरो तिमीहरूलाई थपिनेछ भनेको छ। र पनि तपाईँले पढ्नु भन्नुभयो, र पनि हामी बाइबलमा पढौँ ल। मत्ती 6:33 तपाईँले एकचोटि तपाईँहरू सबैजनाले बाइबल खोल्नुहोस्, हामी सबैजनाले पढ्नेछौँ। बडो मलाई मजा लाग्छ यो पद। तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसै कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति प्राप्त छ। पहिला चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर। यी दुईटा बाइबलका पदहरू हामीले पढेका छौँ। So how to make the rest of our life the best of our life है। अब यो रेस्ट हाम्रो जीवनलाई चाहिँ हामी हाम्रो बाँकी जीवन जो हामी जिउँछौँ प्रभुको लागि, साल आउँदै जान्छ, गर्दै जाँदै जान्छ, तर पनि हामीलाई जति प्रभुले दिनुभएको छ जीवन, त्यो जीवनमा हामी बेस्ट तरिकाले, असल तरिकाले हाम्रो जीवनलाई कसरी हामी जिउन सक्छौँ, हामी प्रभुको वचन र परमेश्वरको राज्यलाई खोजेर, उहाँको धार्मिकतालाई खोजेर, उहाँको धार्मिकतामा जिएर बाइबलले हामीलाई त्यसरी सिकाउँछ। There is an old saying, एउटा पुरानो भनाइ छ मान्छेको, यस्तो भनाइ छ, you are never too old to learn. सिक्नुको निम्ति हामी कहिले पनि बुढो हुँदैनौँ अरे, वृद्ध हुँदैनौँ अरे सिक्नुको निम्ति। हामी अन्तिमसम्म, हाम्रो सास रहन्जेलसम्म पनि हामी सिकिरहन सक्छौँ। बुझ्नुभयो कि भएन? अनि हामी सबैजना बाइबलका विद्यार्थीहरू हौँ, प्रभुको वचनका विद्यार्थीहरू हौँ हामी। हामीलाई सिक्नुको निम्ति म बुढो भएँ म सिक्न सक्दिनँ भन्ने होइन होला, कतिचोटि हामी आँखा नदेख्ला, तर हामी सुन्न सक्छौँ र कुनै न कुनै कुरोहरूबाट हामी सिक्न सक्छौँ। म तपाईँलाई यो मैले लेखेको, अङ्ग्रेजीमा लेखेको स्टेटमेन्टलाई पढिकन म यसलाई अनुवाद गर्छु, राम्रो सुन्नुहोस् ल। There is an old saying that you are never too old to learn. Here is one lesson that you were never too old to learn. So यही कुरो चाहिँ भजन सङ्ग्रह 90:12 भनेको हो। यही लेसन चाहिँ हामी यहाँबाट, यही पाठ चाहिँ हामी यहाँबाट सिक्न सक्छौँ। हामी ओ म त सिक्नु सक्दिनँ, कसरी कति सिक्ने हो होइन। हामी जबसम्म यो धरतीलाई छोडेर जाँदैनौँ या प्रभुमा हामी जाँदैनौँ तबसम्म हामी सिकि नै रहन्छौँ। हामी बाइबलका विद्यार्थीहरू हौँ, प्रभुको वचन हामी सिकि नै रहनेछौँ। So teach us the number of our day. Bible यहाँ वचनमा के भनेको छ? हामीलाई हाम्रा दिनहरू गन्ती गर्न सिकाउनुहोस् प्रभु, ताकि हाम्रो हृदयलाई तपाईँमा हामी लगाउन सकौँ। त्यहाँ बडो मजाले लेखेको छ होइन? तपाईँको विस्डममा, तपाईँको ज्ञानमा हामी हिँड्न सकौँ, ताकि त्यस कुरोलाई हाम्रो जीवनमा हामी प्रयोग गर्न सकौँ है। Now what that means is this. त्यो भनेको चाहिँ के हो त त्यसो भने हामीलाई सिकाउनुहोस् प्रभु। Teach us the number of our days and recognize, त्यसलाई जान्न दिनुहोस्, तपाईँले हाम्रो ती दिनहरूलाई हाम्रो जीवनमा जान्न दिनुहोस्।
ताकि हाम्रो जीवनलाई हामी त्यही तरिकाले जिउन सकौँ। Someone has observed that life is like a dollar bill. कसैले यसो भनेको छ, यो जीवन चाहिँ नि एउटा डलर, एउटा बिल, एउटा पैसा जस्तो अरे क्या। Anyway we spend it. पैसा हाम्रोमा छ, हामी त्यो पैसा प्रयोग गर्छौँ, होइन? अब जीवन पनि हामीले पाएका छौँ, हामी जिउँछौँ। अब कसैले राम्रो तरिकाले जिउला, कसैले खराब तरिकाले जिउला, तर जिउनु त जिउँछ, उसले स्पेन्ड गर्छ त्यसलाई। यो स्टेटमेन्टलाई सुन्नुहोस् है। Someone has observed that life is like a dollar bill. You can spend it any way or you want to, but you can only spend it once. बुझ्नुभयो? जसै गरेर पनि जीवन त छ, असल जिउनु हुँदैछ या खराब जिउनु हुँदैछ, जिउनु त जिउँदैछ मान्छेले। तर हामी चाहिँ प्रभुलाई चिनेको मान्छेहरू चाहिँ हामी आफ्नो जीवनलाई कसरी जिउँदैछौँ? त्यसलाई बेस्ट बनाएर जिउँदैछौँ, त्यसलाई असल बनाएर जिउँदैछौँ, या हामी ल्याङफ्याङ्गी भएर जिउँदैछौँ? त्यो हामीमाथि नै निर्भर छ। सो हामीले यो कुरोलाई जान्नु पर्यो। हामी प्रभुमा भएको मान्छेहरूले चाहिँ जसरी भजनकारले भनेअनुसार 90:12मा हामीले अहिले पढ्यौँ होइन, भजन सङ्ग्रह 90:12मा हामीले पढ्यौँ, हाम्रा दिनहरूलाई गन्दै प्रभु तपाईँमा भएर हामीलाई जिउन सिकाउनुहोस्, टिच अस। अब यो जीवन चाहिँ तपाईँ र मेरो जीवन चाहिँ एकैचोटिको लाइफ हो, फेरि फेरि हामी यो जीवन पाउँदैनौँ। बुझ्नुभयो कि भएन? हामी फेरि यो जीवन पाउँदैनौँ नि त। यो प्रभुले दिनुभएको दान हो हामीलाई, यो त उहाँले दिएको जीवन, उहाँले दिनुभएको उपहार हो हामीलाई। त्यस कारणले how we are living, हामी कसरी जिउँदैछौँ? यदि हामी बेस्ट तरिकाले यो जीवनमा जिउनु हो भने हाम्रो रेस्ट अफ our life, हाम्रो अरू जीवनमा, यो हाम्रो जीवनको आउँदो जीवनमा हामीले अझै असल त्यसलाई जिउनु हो भने चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकतामा हामीले जिउनुपर्छ। बाइबलले त्यही भन्छ है। अनि एकैचोटि जिउने हो हामीले। जब मैले फेरि अर्को स्टेटमेन्ट यहाँ लेखेको छु, यो सुन्नुहोस् है। Now when you spend money, there are really only one of two ways you can spend it. जब तपाईँले पैसा खर्च गर्नुहुन्छ नि, हामीले पैसा खर्च गर्छौँ, कुनै न कुनै कुरोमा पैसा खर्च गर्छौँ। You can waste it. यो पैसा बेकारमा के के कुरो गरेर हामीले त्यो पैसालाई त्यसै बेकार गर्छौँ, या or you can invest it, or तपाईँले त्यसलाई लगानी गर्नुहुन्छ। जब तपाईँ र मेरो जीवनमा पैसा हुन्छ नि, जब पैसा के हुन्छ, तपाईँले कतिले लापरवाही जताततै चलाउँछ, पैसा सिद्ध्याउँछ। अलिक ज्ञानी मान्छेले, बुद्धि भएको मान्छेले के गर्छ, पैसालाई इन्भेस्ट गर्छ, लगानी गर्छ, होइन? जीवन पनि त्यस्तै हो। अब हामीले जीवनको अर्थ बुझेका छौँ। यो जीवन मैले एउटा जीवन पाएको हो, यो जीवनलाई मैले असल जिउनुपर्छ प्रभुमा भनेर हामी जिउँदैछौँ भने चाहिँ हामी कसरी जिउँछौँ? प्रभुमा भएर जिएको जीवन चाहिँ बेस्ट हुन्छ। त्यही नै बाइबलले हामीलाई सिकाएको हो। Now whether you are young or old, sick or 60, healthy or wealthy, or puny or poor, you can make the rest of your life the best of your life. अब तपाईँ 6 वर्षको होस्, 6 महिनाको होस्, या 60 वर्षको होस्, या स्वस्थ होस्, या धनी होस्, या गरिब होस्, या जस्तै होस्, तर जिउनु चाहिँ हामी कसरी जिउँदैछौँ त्यो हामीमाथि निर्भर छ। प्रभुमा भइसकेपछि चाहिँ हामीले प्रभुमा भएर जिउन सिक्नु पर्यो, प्रभुको वचनमा भएर जिउन सिक्नु पर्यो। अनि प्रभुको वचनमा भएर जिएको मान्छेले चाहिँ त्यो जीवन, उसको जीवन बेस्ट तरिकाले, असल तरिकाले जिउँछ। अब हामी प्रभुले दिएको जीवन भनेर जसले जानेको छ उसले असल तरिकाले आफ्नो जीवनलाई बिताउँछ। Suppose you are starting life all over, you are old enough to know right from wrong, you are old enough to learn, old enough to love, old enough to really live. अब तपाईँले सोच्नुहुन्छ, ओ अब म त धेरै वृद्ध भइसकेँ, अब कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो, कुन चाहिँ कुरा सिक्नुपर्ने हो, कुन चाहिँ कुरा नसिक्नुपर्ने हो, कुन चाहिँ कुरा प्रेम गर्नुपर्ने हो, कुन चाहिँ होइन, कुन चाहिँ तरिकाले जिउनु पर्ने हो, हामी त्यो भन्दैछौँ भने चाहिँ हामीले यो जान्नु पर्यो कि हामी प्रभु यीशुमा भएर चाहिँ, यदि हामी प्रभु यीशुमा भएका मान्छेहरू चाहिँ यसरी सोध्नु पर्यो हामीले, if you could ask the Lord Jesus Christ how to make the rest of your life the best of your life, what do you think he would say? यदि तपाईँले र मैले प्रभुलाई चाहिँ सोध्छौँ भने, प्रभु मेरो जीवन अब रहेको जीवन चाहिँ मैले कसरी चलाउनु पर्ने हो, यो मेरो जीवनलाई चाहिँ मैले कसरी प्रयोग गर्नुपर्ने हो आउँदै जीवनमा, मतलब आउने दिनहरूमा भनेर प्रभुलाई चाहिँ तपाईँले सोध्नुभयो भने प्रभुले चाहिँ के भन्नुहुन्छ होला तपाईँ र मेरो जीवनको लागि? सुन्नुहोस्, what do you think? होइन, के चाहिँ भन्नुहुन्छ होला प्रभुले? I don't think we have to wonder, I think I know. म जान्दछु यसो हुन्थ्यो होला है, प्रभुले यसो भन्नुहुन्छ। यदि मेरो जीवनलाई चाहिँ मैले ठिक तरिकाले जिउने हो भने चाहिँ प्रभुले चाहिँ हामीले त्यो सोद्धा कसरी जिउनु मैले प्रभु मेरो अरू जीवनलाई चाहिँ भनेर हामीले प्रभुलाई सोध्यौँ भने चाहिँ प्रभुले चाहिँ मत्ती 6:33 भन्नुहुन्छ हामीलाई। मत्ती 6:33 के भनेको छ? Seek ye the first the kingdom of God and his righteousness, and all these things shall be added unto you. पहिला परमेश्वरको राज्य, सुन्नुहोस् है, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, अनि सबै कुराहरू तिमीहरूलाई थपिनेछ। जीवनमा हामीलाई के चाहिएको रहेछ? पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकता, होइन? अब म यसलाई अलिकति समराइज गर्छु ल। पहिलो भनेको छ नि, पहिला first the kingdom of God, परमेश्वरको राज्य भनेको छ, अनि उहाँको धार्मिकता भनेको छ, होइन? यसलाई म समराइज गर्छु। फर्स्ट थिङ्स फर्स्ट, पहिलो पहिलो भनेको चाहिँ के हो त? पहिलो कुरो चाहिँ पहिलो है भनेको। Now I know that sound simple, but I want to tell you that if you beginning today would consciously, continuously, constantly, consistently put first things first, it would absolutely transform your life. अब यदि हामीले कुन चाहिँ कुरोलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने हो, बाइबलले त हामीलाई भन्यो परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर। पहिलो कुरो हामीले परमेश्वरलाई दिनु पर्यो हाम्रो जीवन। पहिलो कुरो परमेश्वरमा हाम्रो जीवन समर्पित हुनु पर्यो। पहिला उहाँको धार्मिकतालाई खोज्नु पर्यो, उहाँमाथि भरोसा, उहाँमाथि विश्वास, उहाँमाथि निर्भर हामी भएर हामीले जीवन जिउनु पर्यो। सिम्पल। यदि हामीले त्यसो गर्यौँ भने हाम्रो लाइफ चाहिँ बेस्ट हुन्छ, असल हुन्छ क्रिस्चियन जीवन चाहिँ। अब कसरी चाहिँ गर्ने भनेर भन्दाखेरि चाहिँ कसरी चाहिँ हाम्रो जीवनलाई उहाँको धार्मिकतामा, उहाँको राज्यमा हामी जिउने भन्दाखेरि प्रभुले भनेको स्टेटमेन्ट, प्रभुले भनेको वचन अनुसार चाहिँ हामीले गर्यौँ भने, प्रभुको वचन अनुसार हामीले गर्यौँ भने चाहिँ हाम्रो जीवन चाहिँ बेस्ट हुन्छ। म तपाईँलाई दुईटा कुरा देखाउँछु आज, दुईटा कुरामा, तर एक दुईवटा पोइन्ट, अरू पोइन्टहरू म देखाउँछु। सेट प्रपर प्रायोरिटिज, उचित प्राथमिकताहरू सेट गर्नुहोस्। जीवनमा असल तरिकाले जिउनुको निम्ति चाहिँ हामीले प्राथमिकता, पहिलो कुरो के गर्नुपर्ने हो मैले भन्ने कुरो चाहिँ बुझ्नु महत्त्वपूर्ण छ। Now everything rise and falls right here. हरेक कुरा तपाईँले देख्नुहुन्छ यही जीवनमा, उठेको कुरा पनि देख्नुहुन्छ, गिरेको कुरा पनि देख्नुहुन्छ, राम्रो कुराहरू पनि देख्नुहुन्छ, खराब कुरा पनि देख्नुहुन्छ यही जीवनमा। त अब यस्तो अवस्थामा आफूलाई कसरी चाहिँ हामीले राख्ने त, बुझ्नुभयो? अब प्रायोरिटी, हाम्रो प्रायोरिटी के हो, हाम्रो प्राथमिकता के हो जीवनमा, हाम्रो जीवनको प्राथमिकता के हो? If your priorities are not in order, यदि तपाईँ र मेरो प्राथमिकता चाहिँ ठिक तरिकाको छैन भने your life will not be in order. तपाईँको जीवनमा, परिवारमा, आफ्नै जीवनमा ठिक तरिकाका प्राथमिकताहरू हामीले राखेका छैनौँ जीवनमा, जीवन जिउनुको निम्ति भने चाहिँ अर्डर छैन हाम्रो जीवनमा, कुनै पनि लथालिङ्ग खालको छ भने चाहिँ हाम्रो जीवन पनि लथालिङ्ग भएर हाम्रो चलिराखेको हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ रुपियाँ पैसा नि ठुलो कुरो होइन। म एउटा एक्टरको, मेरो श्रीमतीले एउटा एक्टरको फोटो देखाउँदै थियो फेसबुकमा मलाई। पहिला यति साह्रो, अहिले पनि त्यो एक्टरको मलाई नाम थाहा भएन एक्ज्याक्टली, त्यो भिडियोमा छ त्यहाँ। त्यो एक्टर अब एकदम प्रख्यात एक्टर हलिउडको, अहिले एउटा भिखारी जस्तो भएर होमलेस भएर माग्दै हिँडिराखेको छ क्यालिफोर्नियाको स्ट्रिटमा। अब रुपियाँ पैसाले तपाईँ र मेरो लाइफलाई चाहिँ बेस्ट बनाउने हो भने रुपियाँ पैसा चाहिँदैन भनेको होइन मैले, तर रुपियाँ पैसाले चाहिँ तपाईँलाई र मलाई, हाम्रो तपाईँ र मेरो जीवनलाई चाहिँ राम्रो बनाउने होइन। त्यो रुपियाँ पैसाले तपाईँ र मेरो जीवनलाई राम्रो पनि बनाउँछ, त्यो रुपियाँ पैसाले तपाईँ र मेरो जीवनलाई खराब पनि पार्छ। तर तपाईँ र मेरो जीवनलाई सही बनाउने चाहिँ सही प्रायोरिटिजहरू, सही प्राथमिकता जीवनमा तपाईँले र मैले राखेको के हो? पहिलो प्राथमिकता हामी प्रभु पाएका व्यक्तिहरूको लागि चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता। अब परमेश्वरको राज्य भनिसकेपछि पहिला कसलाई खोज्नु पर्दो रहेछ? परमेश्वर पितालाई खोज्नु पर्दो रहेछ हाम्रो जीवनमा। प्रभु हाम्रो जीवनको पहिलो स्थान हुनु पर्यो, मेरो जीवनको पहिलो प्राथमिकता प्रभु हुनु पर्यो है। If your priorities are not right, you won't be right. तपाईँको प्राथमिकता सही छैन भने तपाईँ र मेरो प्राथमिकता गर्नुपर्ने पहिलो कुरो के हो भन्ने कुरा हामीलाई थाहा छैन, हामी अन्यलमा छौँ भने चाहिँ हाम्रो जीवन पनि ठिक हुँदैन। यस कारणले गर्दा you don't have to pray about what you number one priority in life ought to be. प्रार्थना गरिरहनु पर्दैन नि, मलाई यो प्रायोरिटी मेरो हो भनेर प्रार्थना गरिरहनु पर्दैन। हामी जान्दछौँ पहिला कुरो त मैले प्रभुलाई खोज्नु पर्यो, प्रभुका कुराहरू खोज्नु पर्यो, प्रभुको वचनमा भने अनुसार म चल्नु पर्यो। You don't have to think about it. हामीले त्यो तरिकाले सोचिरहने होइन नि, अब मैले यस्तो गर्नु परेर चाहिँ यो हुने होइन। तर हामी प्रभु चिनेको मान्छेहरूले चाहिँ मैले प्रभुको वचनलाई चाहिँ पहिलो स्थान दिनुपर्छ, प्रभु चाहिँ मेरो जीवनमा पहिला हुनुपर्छ। You don't have to think about it, you don't have to discuss it, you don't have to look for it. प्रभुको वचनले भनेको छ नि, मैले त के गर्नुपर्ने रहेछ? म अर्को स्टेटमेन्ट पढ्छु, you just have to do it because Jesus has already told us what is our first priority ought to be. प्रभु यीशुले भनिसक्नु भएको छ, मैले प्रार्थना गर्नुपर्छ, मैले यो गर्नुपर्छ, त्यो त तपाईँ र मेरो जीवनको कर्तव्य हो, हामीले प्रार्थना गर्नै पर्छ। तर तपाईँ र मेरो प्राथमिकता चाहिँ, पहिलो प्राथमिकता चाहिँ के रहेछ? We need to seek him first. उहाँलाई हामीले खोज्नु, उहाँलाई हाम्रो जीवनमा पहिलो स्थान दिनु। प्रभु तपाईँ र मेरो जीवनको पहिलो हुनु पर्यो। बुझ्नुभयो कि भएन? The word seek, अब यहाँनिर प्रभुलाई खोज्नु भनेको चाहिँ के हो त? अब राम्रो सोध्नुहोस्, यो पनि म तपाईँलाई बुझाउँछु। The word seek means to actively pursue. खोज्नु भनेको चाहिँ त्यसको पछि लागिरहनु भनेको हो। वास्तवमा परमेश्वरलाई खोज्नु भनेको चाहिँ परमेश्वरको पछि लागिरहनु भनेको, परमेश्वरमा बनिरहनु भनेको हो। Actively pursue or go after it, त्यसको पछि भइरहनु भनेको। इन the present tense, त्यो चाहिँ वर्तमानलाई बनाउनु पर्यो। भूतकालमा हुन्छु म उहाँसँग, भविष्यमा के अरे भूतकालमा थिएँ म उहाँसँग, भविष्यमा म प्रभुमा जीवन दिन्छु। What about वर्तमान, अहिलेको प्रेजेन्ट टेन्समा चाहिँ भन्नेको है। अहिले चाहिँ जीवन कस्तो छ त? भूतकालको कुरा गरिरहने कुरो छैन, फ्युचरको कुरा गरिरहने छैन। हाम्रो प्रायोरिटिज, हाम्रो प्राथमिकता चाहिँ अहिले सेट गर्नु पर्यो हामीले। अहिले मेरो प्राथमिकता चाहिँ के हो? अहिले मेरो प्राथमिकता चाहिँ यो हो, प्रभु र उहाँको राज्यलाई खोज्नु, उहाँको धार्मिकतालाई खोज्नु। अनि प्रभुको वचनले के भन्छ? त्यसो गर्यो भने सबै कुरो तिमीहरूलाई थपिन्छ, जीवनमा चाहिएको, जीवनसँग सरोकार हुने कुराहरू सबै कुरो तिमीहरूलाई थपिनेछ उहाँको राज्यलाई खोज्यौ भने। अनि त्यसरी नै हाम्रो जीवन हामीले बेस्ट तरिकाले जिउन सक्छौँ। The word seek means to actively pursue or to go after it. It is the present tense. बुझ्नुभयो? It means continuously, लगातार, every day of your life, हरेक जीवन, हरेक दैनिक जीवनमा उहाँको राज्य र उहाँको धार्मिकतालाई खोज्ने। के हो धार्मिकता भनेको? परमेश्वरको अगाडि सही तरिकाले जिउनु भनेर भनेको, राइट स्ट्यान्डिङ बिफोर गड। अर्को कुरो, now in order to seek the kingdom of God you must first seek the king. परमेश्वरको राज्यलाई खोज्नुभन्दा अगाडि परमेश्वरलाई खोज्नु पर्यो, राजालाई। राज्य भने राज्यलाई खोज्नुभन्दा अगाडि त्यो राज्यभित्र त्यो राज्य छ तर राजा छैन भने त्यो राज्य रह्यो? रहेन नि त। त्यो राज्यभित्र राजा छ। अब तपाईँ र मेरो जीवनको राजा को हो त? प्रभु येशू। प्रभु येशूलाई पहिलो स्थान तपाईँ र मेरो जीवनमा हुनु पर्यो। Now in order to seek the kingdom, परमेश्वरको राज्यलाई खोज्नुको निम्ति पहिला राजालाई चिन्नु पर्यो। त्यो राजालाई चिन्ने बित्तिकै हामी त्यो राज्यभित्र प्रवेश गर्छौँ। Because you cannot have the kingdom without the king. सुन्नुहोस् है, राज्य राजा बिनाको राज्य हुँदैन। The first priority of our life ought to be seek the king of the kingdom. हाम्रो जीवनको पहिलो प्राथमिकता चाहिँ त्यो राज्यको राजालाई दिनु पर्यो। त्यो जीवनको राज्यको राजा चाहिँ को हो त तपाईँ र मेरो जीवनको? प्रभु यीशु ख्रीष्ट। प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो जीवनको राजा हुनुहुन्छ भने चाहिँ हाम्रो लाइफ चाहिँ बेस्ट हुन्छ भनेर बाइबलले भन्दछ है। अब अर्को म तपाईँलाई देखाउँछु है। Do you know that the Christian life is more than just accepting the Lord? Christian जीवन चाहिँ प्रभुलाई चिन्नु मात्रै होइन, त्योभन्दा मोर हो, त्योभन्दा अधिक हो। It is seeking the Lord. प्रभुलाई खोज्नु हो, प्रभुमा जीवन बिताउनु हो। The Lord is not just someone who passively accept. प्रभु चाहिँ यस्तो होइन कि हामीलाई मलाई उसले ग्रहण गरोस् भनेर त्यस्तो प्रकारले लिने मात्रै होइन। प्रभुलाई ग्रहण गरिसकेपछि चाहिँ उहाँलाई हामीले जीवनमा प्राथमिकता दिनु पर्यो। उहाँ त हाम्रो जीवनको प्रभु हो नि त, हामीलाई जीवन दिने प्रभु हो। बुझ्नुभयो कि भएन? प्रभुलाई विश्वास गर्नु, आज धेरैले प्रभुलाई विश्वास गरेका छन्, धेरैले भन्छन्। महात्मा गान्धीले यसो भनेका थिए, यदि यो बाइबलमा लेखेको यीशुको बारेमा भनेको कुरो चाहिँ क्रिस्चियनहरूले मानिदिएको भए सारा संसार क्रिस्चियन हुने थियो भनेको छ। तपाईँ र मैले वचनमा लेखेको अनुसारको जीवन जिउँ भने संसारलाई प्रभु यीशु ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर भनिरहनु हामीले पर्दैन होला। हाम्रो जीवनलाई हेरेरै मान्छेले प्रभुलाई चिन्छ। तर त्यही कारणले मैले भन्न चाहेको कुरो, उहाँलाई अपनाएर मात्रै हुँदैन, उहाँलाई अपनाएर उहाँको राज्यभित्र जिउनुपर्छ। बाइबलले त्यो भन्छ। किङ राजालाई, किङडम किङ बिनाको, राजा बिनाको राज्य हुँदैन, प्रजा बिनाको राज्य हुँदैन। अब यो कुरो याद गर्नुहोस्। त राजा, पहिला हामीले राजालाई चिन्नु पर्यो अनि हामी त्यो राज्यभित्र प्रवेश गर्छौँ। यीशु हाम्रो जीवनको राजा, अब हामीले त्यो राज्यभित्र, परमेश्वरको राज्यभित्र प्रवेश पाएका छौँ। यदि हामी परमेश्वरको राज्यभित्र छौँ भने चाहिँ हाम्रो प्रायोरिटी, पहिलो प्राथमिकता चाहिँ प्रभु हाम्रो जीवनको पहिलो स्थान। अरू सबै छोड्नुहोस्, मेरो श्रीमती, मेरो नानी, मेरो बालबच्चा, मेरो काम, मेरो अरू सबै कुराहरू सेकेन्ड्री हो, त्यो मेरो लाइफको त्यो दोस्रो स्थान हो त्यो। तर मेरो जीवनको राजा जसले मलाई जीवन दिइराखेको छ, दैनिक जीवनमा मलाई सास फेर्ने शक्ति दिइरहनु भएको छ, मेरो हार्टलाई भित्र पम्पिङ हुने सामर्थ्य दिइरहनु भएको छ, मेरो शरीरमा रगत बग्ने शक्ति दिइरहनु भएको छ, मलाई हिँड्ने, मलाई हेर्ने, मलाई चल्ने सामर्थ्य दिनुभएको छ, त्यो चाहिँ मेरो जीवनको पहिलो प्राथमिकता हुनुपर्छ। हामी क्रिस्चियनहरूले त यो कुरो जान्नुपर्ने हो। संसारका मान्छेहरूले त त्यो कुरालाई एउटा गोल, एउटा प्रायोरिटी सेटिङ गर्छ भने हामी विश्वासी त झन् कति महत्त्वपूर्ण कुरालाई हामीले यसलाई बुझ्नुपर्ने हो। त म तपाईँलाई यही कुरो भनेर उत्साहित गर्न चाहँदैछु, यदि तपाईँको जीवनलाई बेस्ट बनाउन चाहनुहुन्छ, रेस्ट अफ your life, जति जिउँछौँ हामी, यदि बेस्ट भएर मेरो जीवनमा म जिउँछु भन्नुहुन्छ भने चाहिँ set a priority in your life. प्राथमिकता के कुरोलाई हामीले दिनुपर्ने त्यो चाहिँ महत्त्वपूर्ण हो। He is someone who actively seek. हाम्रो प्रभु चाहिँ खोज्ने प्रभु हुनुहुन्छ। I can tell you something about your relationship to God at this very moment without even knowing you. म तपाईँलाई कसैले भनेको स्टेटमेन्ट यहाँ म तपाईँलाई पढ्दैछु ल, यो म तपाईँलाई नहेरिकन म तपाईँलाई भन्न सक्छु भनेर उनले भन्दैछ। भन्नुको अर्थ चाहिँ के हो? यदि तपाईँले प्रभुलाई सही तरिकाले प्रभुसँग जीवन जिउनु भएको छ भने तपाईँको जीवन चाहिँ सही छ भनेर भन्न चाहेको। प्रभुसँग उसको जीवन सही छैन भने सबै लथालिङ्ग छ। I can tell you how much God you have, you have all of God that you want. परमेश्वर कतिको हुनुहुन्छ तपाईँको जीवनमा? तपाईँ र मेरो जीवनमा परमेश्वर कतिको हुनुहुन्छ? हामी साँच्चै साँच्चै हामी परमेश्वरमा जिउँदैछौँ त, कि मुखैले मात्रै, कि ओठैको मात्रै क्रिस्चियन छौँ हामी?
त्यो ओठैको क्रिस्चियनलाई न सङ्गतिको माया हुन्छ, न प्रभुका छोराछोरीको माया हुन्छ, न तिनीहरूलाई कुनै प्रकारको प्रभुका कुराहरूप्रति इन्ट्रेस्ट हुन्छ। उनीहरूलाई केही वास्ता छैन, त्यो केही वास्ता हुँदैन तिनीहरूलाई। तर तपाईँ र म प्रभुलाई प्रेम गर्छौँ, हाम्रो जीवन पहिलो कुरो प्रभुको हातमा हामीले सुम्पिएका छौँ। यसै कारणले हामी हरेक कुरोमा, हरेक सेवाको हरेक क्षेत्रमा हामी उपलब्ध हुन्छौँ। कारण के हो? हाम्रो पहिलो जीवनको प्राथमिकता हामीले प्रभुलाई प्रेम गरेको कारणले गर्दा, हाम्रो जीवनमा गड फर्स्ट भन्ने कुरा राखेको कारणले गर्दाखेरि हामी जहिले पनि अग्रसर अगाडि बढिराखेका हुन्छौँ। त तपाईँलाई इन्करेज गर्नुको निम्ति यो म भन्दैछु के हो भने, यदि हाम्रो जीवन चाहिँ बेस्ट तरिकाले जिउने हो भने पहिलो प्राथमिकता चाहिँ हाम्रो जीवनमा के रहेछ? The king should be first in our life. प्रभु यीशु चाहिँ, राजा चाहिँ हाम्रो जीवनमा पहिलो स्थानमा हुनुपर्छ। God does not have favorite, but he does have intimates. यो शब्द राम्रो सुन्नुहोस्। यो मलाई असल लाग्यो होइन, यो राम्रो छ होइन, परमेश्वरले त्यसरी गर्नु हुँदैन। परमेश्वरले चाहिँ घनिष्ठता चाहनुहुन्छ, परमेश्वरले चाहिँ सम्बन्ध चाहनुहुन्छ। त खराब छस् त नआइज भन्नुहुन्न परमेश्वरले, त नराम्रो छस्, त पापी छस् म कहाँमा नआइज भन्नुहुन्न। तर परमेश्वरले मानिसको हृदयलाई चाहनुहुन्छ, जस्तो सुकै होस् ऊ, तर प्रभुको चरणमा चूर्ण हृदय भएर ऊ आउँछ भने परमेश्वरले उसलाई एक्सेप्ट गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। बाइबलले त्यही कुरो भन्छ। याकुबले के भन्छ? James 4:8 says, draw nigh to God and he will draw nigh to you. परमेश्वर के भन्नुभयो? याकुबले उसको वचनमा के भन्छ? परमेश्वरको नजिक जाओ, परमेश्वर तिमीहरूको नजिक हुनुहुनेछ। कसरी परमेश्वरको नजिक हामी जाने? पहिलो प्रायोरिटी सेट गरेर, पहिलो प्राथमिकता परमेश्वरलाई दिएर, प्रार्थना गरेर, वचनमा जीवन दिएर, सङ्गतिमा जीवन दिएर, प्रभुसँग टाइम स्पेन्ड गरेर। कसरी परमेश्वरसँग टाइम स्पेन्ड गर्ने? प्रभुको वचनमा भएर है। त्यही कुरो चाहिँ याकुबले भनेको कुराहरू हामी देख्छौँ। अर्को कुरो के भनेको छ भने यर्मिया 29:13 मा, and you shall seek me and find me, तिमीहरूले मलाई खोज्यौ त मलाई तिमीहरूले भेट्छौ। You shall search for me with all your heart, तिमीहरूको हृदयबाट तिमीहरूले मलाई खोज्यौ भने म तिमीहरूको निम्ति उपलब्ध छु। प्रभु भन्नुहुन्छ मलाई खोज, म एभाइलेबल छु तिमीहरूको लागि। अर्को कुरो के भन्नुहुन्छ प्रभुको वचनले के भन्छ त? But it is not enough to seek the Lord. परमेश्वरलाई खोज्नु मात्रै होइन, यो भनेको के हो त? मत्ती 6:33 देखि लिएर 33 मा म तपाईँले पछाडि गएर अध्ययन गर्नुहोस्, म तपाईँलाई त्यहाँ तिनवटा कुरा देखाउँछु, राम्रो याद गर्नुहोस्। 30, 31, 32, 33 सम्म तपाईँले पढ्नुहोस्। त्यहाँ के भन्छ? You seek first, त्यहाँ फर्स्ट भन्ने जो शब्द आएको छ, Jesus said seek first the kingdom of God, पहिला भनेको छ। कसैले मलाई पानी ल्याइदिनु नि। पहिला परमेश्वरको राज्य के भनेको त त्यो? पहिला परमेश्वरको राज्य खोज भनेको छ। What do you mean by that? के भनेको त्यो त? सुन्नुहोस्, first thing first means putting Father first. पहिलो कुरो पहिलो हुनुपर्छ भनेको चाहिँ पिता परमेश्वर तपाईँ र मेरो जीवनको पहिलो हुनुपर्छ भनेको, बुझ्नुभयो? There are three words I want you to circle in this passage. यो 30 देखि लिएर 33 सम्म तपाईँले यहाँ तिनवटा कुरो पाउनुहुन्छ। फर्स्ट, फेथ अनि फादर, सबै FFF भनेको कुरो छ। पहिलो फर्स्ट भनेको छ, अर्को कुरो फादर पिता भनेको छ, अर्को के भनेको छ? विश्वास। अब विचार गर्नुहोस्, यहाँ राम्रो सुन्नुहोस् है। फेथ 30मा विश्वासको कुरा गरेको छ, 32मा पिताको कुरा गरेको छ, स्वर्गीय पिता भनेर कुरा गरेको छ। तपाईँले मत्ती 6:33, 30 देखि लिएर 33मा पढ्नु भयो भने यो कुरा पाउनुहुन्छ। अनि अर्को कुरो फेरि 33मा भनेको छ फर्स्ट भनेको छ, पहिला भनेको छ। यो फर्स्ट, फेथ एन्ड फादर, यी तिनवटा कुरो पाउनुहुन्छ त्यहाँनिर। पहिला के गर्नु अरे हामीले?
उहाँको राज्यलाई र उहाँको धार्मिकतालाई। अनि कसलाई हामीले उहाँको राज्यमा पस्नुभन्दा अगाडि हामीले कसलाई चिन्नु पर्ने रहेछ? प्रभु यीशुलाई, पिता परमेश्वरलाई। अनि के कसरी? विश्वासद्वारा। अनि त्यो गरिसकेपछि के रहेछ हाम्रो जीवनमा पहिलो प्राथमिकता? उहाँको राज्य र उहाँको धार्मिकतालाई खोज्ने। आमेन। त्यही कुरो बाइबलले भन्छ। अनि हिब्री हो 11:6 भनेको छ, without faith it is impossible to please God. बिना विश्वास परमेश्वरलाई रुझाउन या खुसी पार्नु असमर्थ हुन्छ भनेको छ। परमेश्वर खुसी हुने कुरो तपाईँ र मेरो जीवनबाट के रहेछ? विश्वास। Do you know what faith is? विश्वास के हो? Faith is putting the Father first. विश्वास भनेको चाहिँ नदेखेको कुरोको प्रमाण त्यो हो, तर अर्को भाषामा त्यसलाई परिभाषा गर्दाखेरि विश्वास भनेको चाहिँ पिता परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिनु, त्यो विश्वास हो। आमेन। Putting the Father first. Let me tell you something here. अब म तपाईँलाई यहाँ केही कुरो भन्दैछु है। Jesus does not want place in your life. अब उल्टा नसम्झिनुहोस् है, यहाँनिर यीशुले तपाईँलाई, उहाँले कुनै तपाईँको जीवनमा स्थान चाहनुहुन्छ त्यसो होइन। Jesus does not even want, म यहाँ त्यो नेपालीमा चाहिँ भएको म पढिदिँदैछु तपाईँलाई यो। ल, यीशु तपाईँको जीवनमा स्थान, यीशुले तपाईँको जीवनमा स्थान चाहनुहुन्न, यीशुले तपाईँको जीवनमा प्रतिष्ठा पनि चाहनुहुन्न, यीशुले तपाईँको जीवनमा श्रेष्ठता चाहनुहुन्छ। बुझ्नुभयो? फेरि सुन्नुहोस् है, यीशुले तपाईँको जीवनमा स्थान पनि होइन, त्यो यो स्थान मलाई दे भनेर पनि प्रभु भन्नुहुन्न। मलाई तैँले मान्नै पर्छ, यस्तो प्रकारले तैँले मलाई मान पनि भन्नुहुन्न। तर प्रभुले तपाईँलाई र मलाई यो चाहनुहुन्छ जीवनमा, तेरो जीवनको श्रेष्ठ चाहिँ मलाई बना भन्नुहुन्छ, तेरो जीवनको उत्तम चाहिँ मलाई बना, तेरो जीवनको पहिलो प्राथमिकता चाहिँ मलाई दे, अनि तेरो जीवन चाहिँ सुन्दर हुन्छ भन्नुहुन्छ प्रभुले। हाम्रो जीवन चाहिँ उहाँलाई हामी दियौँ भने चाहिँ हाम्रो जीवन चाहिँ के हुने रहेछ? सुन्दर हुन्छ, ब्युटिफुल हुन्छ लाइफ।
त्यो छडमा श्रेष्ठ त्यो एउटा होला नि।
हजुर,
त्यो छड भनेको छ नि त, पहिलो छड लानु हुन्छ नि, त्यो श्रेष्ठ भनेको जस्तै होला नि।
प्रतिष्ठा पनि चाहनुहुन्न। यीशुले तपाईँको, यीशु मात्रै भन्छ, यीशुले तपाईँको जीवनमा श्रेष्ठता भनेको उत्तम भनेको, ल्याङफ्याङ लथ्याङ पथ्याङ होइन। प्रभुले तपाईँको जीवनमा उत्तम कुरो चाहनुहुन्छ। अनि उत्तम कुरो चाहिँ के हो त प्रभुलाई दिने? हाम्रो जीवन हो नि त, हाम्रो life. Okay, Jesus wants the first moments of every day. यीशुले, अब यसमा म यसमा बुझाउँदैछु म तपाईँलाई, यहाँ सुन्नुहोस्।
श्रेष्ठ।
यीशुले दैनिक जीवनको पहिलो क्षण चाहनुहुन्छ तपाईँ र मेरो जीवनको। बिहानै उठ्दा पहिलो स्थान प्रभुलाई दिने, जीवनको, हाम्रो हरेक जीवनको पहिलो क्षण भनेको फर्स्ट उहाँले चाहनुहुन्छ, उहाँलाई दिने। Okay, Jesus wants the first day of every week. हरेक आइतबारको पहिलो दिन, हरेक हप्ताको पहिलो दिन प्रभुले चाहनुहुन्छ, आराधनाको दिन या हरेक दिन। Jesus wants the first part of every paycheck, he wants to be the first. तपाईँले र मैले पाएको पेचेकमा हामीले दिनुपर्ने दशंश भेटीको कुराहरू हामी त्यही मात्रै बुझ्छौँ होइन, तर हाम्रो जुनै पनि सम्पत्ति छ, हामीले जुनै पनि प्रभुले हामीलाई दिनुभएको छ, त्यसको बेस्ट कुरो चाहिँ हामीले पहिला प्रभुको अगाडि ल्याउनु पर्छ भनेको। The Lord Jesus Christ is not interested in the being the first runner up in your beauty contest. मैले यहाँ यो लेखेको छु, मैले कहीँबाट मलाई बडो मजाले मेरो जीवनमा घतमा मलाई लागेको कुरा मैले यहाँ यो स्टेटमेन्ट लेखेको छु। राम्रो सुन्नु होला यता। ल, म पहिला इङ्ग्लिसमा पढ्छु अनि यसलाई म नेपालीमा अनुवाद गर्छु। यहाँ हेर्नुहोस् है। Lord Jesus Christ is not interested in being the first in runner up in your beauty contest. He is not interested in being a vice president in your corporation. He is not interested being second in commander in your army. But he wants to be the king on the throne of your heart, not a co-partner in a duplex. बुझ्नुभयो यो भनेको के हो?
अब म बुझाउँछु। प्रभु यीशु चाहिँ तपाईँ कुनै एउटा ब्युटी कन्टेक्स्टमा, दिदीबहिनी भनौँ, ब्युटी कन्टेक्स्टमा तपाईँ गएर चाहिँ त्यहाँ जित्नुभयो, जितेर रनर अप हुन्छ नि, त्यस्तो होइन। सेकेन्ड, प्रभुलाई सेकेन्ड्री कुरोहरू होइन भन्न चाहेको कुरो। प्रभु तपाईँ र मेरो भाइस प्रेसिडेन्ट होइन, प्रभु त तपाईँ र मेरो प्रेसिडेन्ट, राजाहरूको पनि राजा हो। आमेन। प्रभु तपाईँ र मेरो जीवनको पहिलो हो। बुझ्नुभयो? He wants to be the first king. तिमीहरूको हृदयको राजा बन्न चाहनुहुन्छ, बाइबलले भन्छ। You want to be the king on the throne of your heart. हाम्रो हृदयको राजा, मेरो आत्माको राजा, कुनै को पार्टनर होइन उहाँ, तर उहाँ चाहिँ तपाईँ र मेरो राजा हुनुहुन्छ। Be not only are we to seek the king, we ought to seek the kingdom. अब हामीले राजालाई खोज्यौँ त राजाको राज्यमा पनि हामीले जिउनुपर्छ, बुझ्नुभयो? तर हामीले राजालाई मात्र खोज्नु हुँदैन, हामीले राजाको राज्यलाई पनि खोज्नुपर्छ। राजालाई हामीले चिनिसकेपछि राजाको राज्यभित्र हामी जिउनुपर्छ भनेको, परमेश्वरको राज्यमा आइसकेपछि परमेश्वरका कुराहरू अनुसार हाम्रो जीवनमा हामीले जिउनुपर्छ भन्न चाहेको। The kingdom of God ought to be the, अब म नेपालीमा पढ्दैछु, परमेश्वरको राज्य तपाईँको जीवनको जुनुन हुनुपर्छ भनेको पहिलो हुनुपर्छ। तपाईँ परमेश्वरको राज्यभित्र जिउने एउटा जुनुन भन्छ नि त्यसलाई, हिन्दीमा जुनुन भन्छ, त्यो नेपालीमा के भन्नु त्यसलाई? तपाईँ एउटा यस्तो प्यासनेट भएर चाहिँ तपाईँ परमेश्वरको राज्यमा जिउनुपर्छ। The word kingdom there literally means the rule or reign. परमेश्वरको राज्य भनेको चाहिँ के हो? राज्य भनेको बुझ्नुभयो, शासन भनेर भनेको। त्यहाँनिर शासन गर्नुहुन्छ। जब राजाको अधीनमा हामी आउँछौँ, हाम्रो जीवनलाई शासन कसले गर्नुहुन्छ? राजाले गर्नुहुन्छ। अनि उहाँले गरेको शासन चाहिँ सुन्दर हुन्छ। The kingdom is a place, राज्य, the kingdom is a place where the king rules. राज्य चाहिँ कसको हुन्छ? कहाँनिर त्यसमा चाहिँ कसले राज्य गर्छ अरे? राजाले राज्य गर्छ। Kingdom is a place where king rules. To seek the kingdom of God is to seek the rule and the reign of God over your entire life. अब परमेश्वरको राज्यलाई खोज्नु भनेको चाहिँ उहाँको राज्यको शक्तिलाई, उहाँको राज्यलाई चाहिँ तपाईँ र मेरो जीवनमा सधैँ खोज्नु भनेको। हाम्रो इन्टायर लाइफमा, जीवनभरि उहाँको राज्यमा हामी जिउनु, उहाँको राज्यलाई खोज्नु भनेको। Now when you truly seek his king, truly seek king, जब तपाईँ र म राजालाई खोज्छौँ, and you are truly seek his kingdom, हामी उहाँको राज्यभित्र, उहाँको राज्यलाई पनि हामी राजासँग हामी जिउँछौँ त उहाँको राज्यलाई हामी खोज्छौँ। You are automatically seeking three things. यहाँनिर तपाईँले तीनवटा कुराहरू खोज्नुहुन्छ यदि तपाईँ परमेश्वरको राज्यभित्र तपाईँ जिउनुहुन्छ भने। म तपाईँलाई त्यो तीनवटा कुरो देखाएर चाहिँ अन्त गर्न चाहन्छु। First of all, you are seeking the glory of the king. पहिलो कुरो हामी के त्यहाँ खोज्दै रहेछौँ? तीनवटा कुरो, परमेश्वरको महिमा। तपाईँ र मेरो जीवनमा परमेश्वरको राज्यमा हामी जिउँछौँ भने उहाँको महिमाले तपाईँलाई र मलाई ढाक्छ। उहाँको महिमाभित्र हुन्छौँ हामीहरू। बाइबलले भन्न चाहेको कुरो त्यो। एभ्री पार्ट, यहाँ सुन्नुहोस् है, every part and parcel of your life, every minute and moments of your time, every one ounce and pound of your strength, every muscles and fiber of your body ought to be given the glory of God. कति मजाले लेखेको छ। हरेक हाम्रो जीवनको क्षणहरू, हरेक मिनेट मिनेट हाम्रो जीवनको, आउन्स आउन्स हाम्रो जीवनको स्ट्रेन्थ स्ट्रेन्थ, हाम्रो बडी, हाम्रो शरीरको हरेक कुरा चाहिँ हामीले परमेश्वरलाई र उहाँको महिमाको निम्ति हामीले सम्झिनुपर्छ। उहाँको महिमामा हामी जिउन जान्नुपर्छ। के भनेको छ? परमेश्वरको महिमाको आशा। हामी परमेश्वरको महिमाभित्र, परमेश्वरको राज्यमा जिउने मान्छे परमेश्वरको महिमाभित्र जिउँछ, बाइबलले भन्छ। अनि बाइबलमा यसो पनि भनेको छ, whether therefore you eat or drink or whatever you do, do all the glory of God. जे पनि तिमीहरू गर्छौ, तिमीहरू खान्छौ, पिउँछौ, जे पनि गर्छौ, परमेश्वरको महिमाको निम्ति गर। हालेलुया। पहिला कोरिन्थी 10:31 भनेको छ, तिमीहरूले जे पनि गर्छौ, जे पनि गर, तर सबै उहाँको महिमाको निम्ति गर। परमेश्वरको राज्यमा जिउने मान्छेले परमेश्वरको महिमाको कुराहरू गर्छ अनि परमेश्वरको महिमाभित्र जिउँछ। अर्को कुरो, but it means to seek for the guidance of the king. परमेश्वरको महिमाभित्र जिउनु भनेको चाहिँ उहाँको अगुवाईमा जिउनु भनेको, उहाँको अगुवाईमा चल्नु भनेर भनेको है। अ लोयल सब्जेक्ट, अब राजाको अधीनमा जिउनु भनेको लोयल भएर, एकदमै इमान्दारी भएर, नम्र भएर जिउनु भनेको। Loyal subject always wants to do whatever the king would have him to do. राजाले जे भन्नुहुन्छ त्यो कुरो पालन गर्नु लोयल भनेको छ। अब हामी राजाको अधीनमा जिउँछौँ भने चाहिँ राजाको कुरा के हो, वचनले के भन्छ, त्यो कुरोको अधीनमा, त्यो कुरोको अनुसार हाम्रो जीवन हामीले जिउनुपर्छ। There is no higher calling in life than to find out what your king wants done and then do it. तपाईले र मैले योभन्दा ठुलो बुलाहट पाउँदैनौँ। राजाले तपाईँ र मेरो जीवनमा जो गर्नुभएको छ अनि जो गर्न जानु हुँदैछ त्योभन्दा ठुलो कुरो, त्योभन्दा ठुलो बुलाहट हाम्रो जीवनमा अरू केही पनि छैन। तपाईँ र म बोलाइएका हौँ, तपाईँ र म चुनिएका हौँ, यो कुरो जान्नु पर्यो। तपाईँ र म बोलाइएको अनि त्यो हायर कलिङमाथि, त्यो उच्च बुलाहटमाथि परमेश्वरका छोराछोरी भनेर बोलाइएका छौँ हामी। परमेश्वरको राज्यमाथि बोलाइएका हौँ हामी। बुझ्नुभयो? Every morning of your life you ought to begin by asking the Lord Jesus. हरेक बिहानी हामीले यसरी सोधौँ। पावलले यसरी सोध्थ्यो। Paul asked the Lord Jesus on that Damascus road when he said, Lord, what would you have me to do? पावलले त्यो दमस्कसको रोडमा जब प्रभुसँगको इन्काउन्टर भयो, उसको प्रभुको महिमासँग जब उसको इन्काउन्टर भयो, आम्ने सामने भयो ऊ, त्यतिखेर उसले के भनेको छ पावलले? प्रभु तपाईँ के गर्न चाहनुहुन्छ मेरो जीवनमा? हरेक बिहानी तपाईँ र मेरो जीवनको यही नै होस्, उठ्दाखेरि प्रभु तपाईँ मेरो जीवनबाट के गर्न चाहनुहुन्छ? My life is in you. मेरो जीवन तपाईँमा छ। अर्को कुरो, but it is also mean to seek the government of the king. अब परमेश्वरको राज्यभित्र बसेपछि राज्यको कुरालाई विश्वास गरेर जिउनु पर्यो। Loyal subject desire to be controlled by the king. परमेश्वरको राज्य, परमेश्वरले कन्ट्रोल गरेको जीवन हुनु पर्यो हाम्रो। गभर्न्ड बाई the king, राजाले राज्य गरेको राजा हाम्रो जीवनमा। कसैले यसो भनेका छन्, someone might say, why you are talking about slavery? किन मान्छेले चाहिँ दासत्वको कुरा गर्छन् अरे? May I tell you that the greatest liberty in the world is found being controlled by the right master. यदि मान्छेहरू चाहिँ यहाँनिर दासत्वमा जिउने नै थिएनन् यदि सही मालिक, सही प्रकारको मालिक भएको थियो भने। गलत प्रकारको मालिकको जीवन, गलत प्रकारको मालिकमा हामी पसेको कारणले गर्दा चाहिँ हाम्रो जीवन चाहिँ गलत भएको हो नि त। हामी त्यो दासत्वभित्र, पापको दासत्वभित्र पस्यौँ, पापको बन्धनभित्र हामी भित्र पस्यौँ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यो दासत्वभित्र गयौँ। तर यदि परमेश्वरको अधीनमा चाहिँ हामी आउने हो भने चाहिँ, परमेश्वरको राज्यभित्र हामी जिउने हो भने चाहिँ त्यो चाहिँ स्वतन्त्रताको राज्य हो, त्यो चाहिँ दासको राज्य होइन, त्यो चाहिँ हायर कलिङ, उच्च बुलाहटको राज्य हो त्यो। त्यसमा चाहिँ जहिले पनि जीवन छ। अनि तपाईँ र मेरो पहिलो प्राथमिकता, पहिलो कुरो चाहिँ त्यो जीवनसँग, त्यो जीवन दिनेसँग, त्यो महिमा ल्याउनेसँग, त्यो राज्य गर्नेसँग, त्यो राजाको अधीनमा चाहिँ तपाईँ र मेरो जीवन हुनुपर्छ। आमेन। अब मैले सक्नु आँटेँ है। ओके, यो कुरोमा चाहिँ तपाईँलाई अर्को सिक पर्सनल प्योरिटी, व्यक्तिगत शुद्धता खोज्नुहोस् जीवनमा, या व्यक्तिगत शुद्धता राख्नुहोस्। यो चाहिँ म तपाईँलाई अर्कोचोटि म तपाईँलाई सेयर गर्नेछु। तपाईँको जीवनको बेस्ट तपाईँले जीवन बनाउन चाहनुहुन्छ भने चाहिँ पहिलो चाहिँ सेट प्रायोरिटी, सही प्रायोरिटी, सही प्राथमिकता। अनि मैले 6-7 वटा कुरा तपाईँलाई सेयर गरेको छु। अर्को, यदि हाम्रो जीवन चाहिँ बेस्ट तरिकाले हामीले जिउने भने चाहिँ हामीले शुद्ध र पवित्र जीवन बिताउनुपर्छ। यो कुरो म आउने अर्को हप्तामा तपाईँहरूलाई राख्नेछु।